श्रम मन्त्री गोकर्ण विष्टलाई बुझाइएको प्रतिवेदनमा नेपाली श्रमिकहरूका लागि खाडी मुलुकहरू विकल्पका रूपमा युरोपका पोर्चुगल, चेक गणतन्त्र, रोमानिया, पोल्यान्ड, स्विडेन र डेनमार्क लगायतका देशहरू उपयुक्त हुने उल्लेख गरिएको छ। त्यहाँ सेवा क्षेत्र, कृषि तथा उत्पादन क्षेत्रमा श्रमिकहरूको माग रहेको देखिएको कार्यदलको ठहर छ। जापान, फिजी, मोरिसस जस्ता मुलुकहरू पनि नेपाली कामदारका लागि आकर्षक गन्तव्य हुन सक्ने देखिन्छ, जहाँ नेपाली कामदारहरू अहिले पनि सानो संख्यामा जाने गरेका छन्। त्यस्ता देशमा मुख्यतया कारखाना, कृषि, सेवा र निर्माण क्षेत्रमा मुख्य रूपमा कामदारको माग हुने गरेको छ। चीन, रुस, श्रीलङ्का र मालदिप्समा पनि नयाँ गन्तव्य मुलुकको विकास भइरहेको भन्दै पाण्डे नेतृत्वको कार्यदलले त्यहाँ पनि नेपाली कामदारहरूलाई पनि रोजगारीको अवसर प्राप्त हुन सक्ने औल्याइएको छ। छिमेकी मुलुक भारतमा पनि औपचारिक रूपमा नेपाली कामदार पठाउन सकिने प्रतिवेदनमा उल्लेख छ। भारत परम्परागत रूपमै नेपाली कामदारहरूका लागि गन्तव्य मुलुक रहिआएको छ, तर त्यहाँ कार्यरत धेरैजसो नेपालीहरू अनौपचारिक तथा असंगठित क्षेत्रमा तुलनात्मक रूपमा थोरै पारिश्रमिक र असुरक्षित अवस्थामा कार्यरत रहेका छन्। तर भारत जाने कामदारहरूलाई भने नेपालको विद्यमान वैदेशिक रोजगार कानूनले समेट्दैन। अब भने कामदार पठाउनु अघि त्यहाँका रोजगारदाता र सम्बन्धित सरकारी निकायसँग छलफल अध्ययन गर्न र त्यसअनुसार ऐन, कानून एवं कार्यविधि बनाउन आवश्यक रहेको कार्यदलको ठहर छ। यसबाहेक पानी जहाजमा काम गर्ने श्रमिकहरूको पनि ठूलो माग रहेको कार्यदलले गरेको अध्ययनमा देखिएको छ। नेपालबाट केही श्रमिकहरू पानी जहाजमा काम गर्न गएको पाइएको छ। यस क्षेत्रमा काम गर्ने श्रमिकको पारिश्रमिक तुलनात्मक रूपमा आकर्षक रहेको हुन्छ। नयाँ गन्तव्य मुलुक र क्षेत्रमा रोजगारीको सम्भावना भए पनि कामदार पठाउने निर्णय गर्नु अघि त्यहाँका रोजगारदाताले भर्ना शुल्क बेहोर्ने नबेहोर्ने र कामदारको सेवा सुविधा एवं कानुनी संरक्षणबारे स्थलगत अध्ययन र सरकारका तर्फबाट सम्बन्धित मुलुकसँग द्विपक्षीय छलफल गर्न आवश्यक पर्ने कार्यदलको निष्कर्ष छ। त्यस्तै श्रमिकहरूलाई समस्या पर्दा गन्तव्य मुलुकको सरकार र नेपाली निकायहरूबाट के कसरी सहयोग गर्न सकिन्छ भन्ने विषय उल्लेख गरी सम्बन्धित देशसँग सम्झौता गर्न पनि उपयुक्त हुने प्रतिवेदनको ठहर छ।